नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले एउटा महत्त्वपूर्ण विषयको जानकारी लिएर आएको छु। हामी सबैलाई स्वास्थ्य हुन त मन छ, तर कसरी हुने स्वास्थ्य? यस्तै डाक्टरहरूले गरेको अनुसन्धानबाट पाँचवटा चिज पत्ता लागेको छ, जुन हामीले फलो गर्दाखेरि हामी स्वास्थ्य बन्ने रहेछौँ। पहिलो नम्बरमा स्वास्थ्य बन्नको लागि गर्नुपर्ने चिज भनेको एक्सर्साइज। तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ कि हुन्न? कसरत गर्नुहुन्छ कि हुन्न? विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने हामीले दिनमा कम्तीमा पनि 30 देखि 45 मिनट चाहिँ कसरत गर्नुपर्ने हुन्छ। यदि तपाईँले बाहिर निस्केर कसरत गर्न सक्नु हुँदैन भने पनि सानो सानो दूरीमा चाहिँ तपाईँले हिँड्नुभएको राम्रो हो। छोटो दूरीमा चाहिँ स्कुटर, बाइक, गाडीहरू चढ्नुभन्दा हिँडेको राम्रो हो। लिफ्टको सट्टामा भर्याङ चढेको राम्रो हो र हामीले कम्तीमा पनि बिहान बेलुका खाना खाएपछि एकछिन हिँडेको राम्रो हुन्छ स्वास्थ्य हुनको लागि। त्यसो हुनाले नियमित रूपमा कसरत गरौँ। बजारसम्म जानको लागि साइकलहरू छ भने साइकल चढेर जाँदा पनि त्यसले शारीरिक परिश्रम हुन्छ, यसले हामीलाई स्वास्थ्य हुन सहयोग गर्दछ। नियमित रूपमा शारीरिक रूपमा कसरत गर्दाखेरि हामीलाई मुटुबाट हुने ठुलो रोग हार्ट एट्याकबाट जोगिन सक्छ, मस्तिष्कबाट हुने ठुलो रोग मस्तिष्कघातबाट जोगिन सकिन्छ, प्रेसर सुगरलाई नियन्त्रण गर्न निकै सहयोग पुग्दछ। त्यसो हुनाले दैनिक रूपमा शारीरिक कसरत गर्नुहोला है त। दोस्रो स्वास्थ्य हुनको लागि गर्नै पर्ने चिज भनेको बेला बेलामा आफ्नो प्रेसर नाप्नु हो। हामीहरूलाई बिरामीलाई भनिरहेको हुन्छौँ, हजुर ए डाक्टर साहब मलाई त प्रेसर रोग थाहै थिएन, यत्रो भएछ भनेर भन्नुहुन्छ। तर प्रेसरको कुनै पनि लक्षण नहुने भएको हुनाले र प्रेसर नाप्न एकैछिन एक मिनटमा पनि सम्भव हुने भएको हुनाले प्रेसर बेला बेलामा नाप्नुहोला। सकिन्छ भने नजिकैको क्लिनिकमा गएर त्यहाँ भएका स्वास्थ्यकर्मीसँग सहयोग लिएर नाप्नुहोला। होइन भने घरमा पनि नाप्ने मेसिनहरू पाइन्छ बजारमा, त्यसद्वारा प्रेसरहरू नाप्नुहोला। यदि तपाईँको रक्तचाप 140/90 भन्दा बढी छ भने उपचार तपाईँलाई चाहिन सक्छ। समयमा नै तपाईँले डाक्टर साहबहरूसँग चाहिँ भेट्नुहोला। प्रेसरको कुनै पनि लक्षण नहुने भएको हुनाले एकैचोटि लक्षण आउँदाखेरि ठुला ठुला रोगहरू लिएर आउने भएको हुनाले ती लक्षणहरूलाई तपाईँले वेट नगर्नुहोला है त। तेस्रो हामीलाई स्वस्थ हुनुपर्ने महत्त्वपूर्ण कुरा भनेको खानेकुरा हो। भनिन्छ नि, जस्तो खायो त्यस्तै स्वास्थ्य हुन्छ भनेर। त्यसो हुनाले हामीले खानेकुरामा आँखाले देखिने हरिया देखिने चिजहरूलाई बढी ध्यान दिनुपर्ने हुन्छ। खेत बारीमा फलेका चिजहरूलाई हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। खानेकुरा खाँदाखेरि चामलको सट्टामा धेरै चाहिँ तरकारी खानुपर्ने हुन्छ। साग सब्जी, तिते करेला, काउली, लौका जस्ता घिरौँला जस्ता चिजहरूलाई बढी ध्यान दिनुपर्ने हुन्छ। बेला बेलामा फलफुल खानुपर्ने हुन्छ। गाजर, काँक्रा जस्ता चिजहरूलाई पनि निकै राम्रो मानिन्छ। थोरै चामल र थोरै दाल खाँदा हुन्छ। एक ग्लास दुध दैनिक रूपमा खाँदा त्यो राम्रै मानिन्छ। बजारमा पाउने जङ्क फुडहरूमा जस्तै मोमो, चाउमिन, कोल्ड ड्रिङ्क्सहरू भयो, कुरकुरे, लेज जस्ता बिस्किट, पाउरोटी जस्ता चिजहरूलाई हामीले धेरै खानुहुन्न, किनभने यो अस्वस्थकर खानेकुराको रूपमा हामीले लिने गरिन्छ। त्यसो हुनाले स्वस्थ खानेकुरा खाउँ र स्वस्थ बनाउँ। चौथो कुरा भनेको चाहिँ हामीले बेला बेलामा आफ्नो मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अहिले शारीरिक स्वास्थ्य एकदम ठिक हुँदा पनि कतिपय बिरामीलाई एन्जाइटी, आत्तिने रोग, डर लागिराख्ने रोग, कतिपयलाई खिन्न हुने रोग, कतिलाई आत्महत्या गर्न मन लाग्ने समस्याले पनि निकै सताइरहेको छ। त्यो कारणले गर्दाखेरि खुसी भएर बाँच्नुहोस्। तपाईँलाई अलिकति पनि खिन्न हुने जस्तो छ, डर लागिरहेको छ भने मनोरोग चिकित्सकलाई चाँडै भेटेर परामर्श गर्नु यो स्वास्थ्य हुने चौथो सेक्रेट हो है। अब जाउँ हामी पाँचौँ सेक्रेट। अहिले बढ्दो सहरीकरण, बढ्दो फेसन र हामीले जुन टिभीहरूतिर हेर्ने, चलचित्रतिरबाट हेर्ने हुनाले चाहिँ अहिले सानो उमेरदेखि धेरैजना बालकहरूले, बालबच्चाहरूले पनि चुरोट रक्सी खाने कुलतमा फस्नुभएको छ। चुरोट र रक्सी ठिक होइन, त्यो कारणले गर्दाखेरि सकेसम्म छोड्नुहोला। यदि तपाईँले सक्नै हुन्न भने कम्तीमा पनि यसको मात्रा भने घटाउनुहोला। र यो चुरोट र रक्सीले हामीलाई क्यान्सर जस्ता रोगहरू, कलेजाका रोगहरू र हामीलाई मुटुका रोगहरू लाग्न सक्दछ। त्यो कारणले भने चाहिँ चुरोट रक्सीलाई कम गर्नुहोस् है त। यी 5 सेक्रेट आजको लागि तपाईँलाई डाक्टर साथी युट्युब च्यानलमा केही थप स्वास्थ्य सम्बन्धी जानकारी चाहिएको छ भने कमेन्ट सेक्सनमा राखेर पठाउनुहोला। हजुरको साथी डाक्टर भूपेन्द्रले सधैँ हजुरलाई सहयोग गर्दछ। अर्को भिडियोसम्मको लागि प्रतीक्षा गर्नुहोस्। हस्त नमस्ते।